हेलो नमस्ते गाइज, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो फेरि पनि नयाँ भिडियोमा। अनि आज चाहिँ धेरै पछि फेरि पनि मैले पठाओ इन्ड्राइभर भ्लग नै लिएर आएको छु हैन। आज चाहिँ म इन्ड्राइभर गर्नेवाला छु। अनि आज के कस्तो कमाइ हुन्छ त्यो तपाईहरुलाई म देखाउने नै छु। अनि अहिले चाहिँ मैले आज चाहिँ म बिहानै निक्लेको छु क्या हैन, 6 बजेर लगभग 20 6:30 जस्तो भइसक्यो। किनभने म भाइलाई जहिले पनि कलेज पुऱ्याउन आउँछु क्या बिहान चाहिँ, अनि त्यसलाई कलेज छोडेर अनि म यतैबाट राइडहरू हान्ने गर्छु। तर हिजो अस्ति चाहिँ मैले हानेको थिइनँ क्या, मेरो अरू कामहरूले बिजी भएर। आज चाहिँ हान्नु पऱ्यो भनेको। अब हेरौँ के कस्तो कमाइहरू हुन्छ होइन। यताबाट जाने कताबाट जाउँ हामी? हुन्छ आउनु ल।
हजुर है।
हो, तपाईँ कहाँ पुग्नुपर्ने रे?
हजुर, मदन भण्डारी सिधै खोलाको बाटो हिँड्नु है, नछोडी।
अँ हो, ल ल ल, खोल्लै खोला।
अँ, खोल्लै खोला।
म त यहीँबाट गएको त पर।
ए, त्यही त कि ठ्याक्कै लोकेसन आउनुभएको थियो र म बाहिर आएको थिएँ अनि नेट गइहाल्यो।
म फेरि उता यो यताबाट जाँदा छिटो होला, खोलै खोला त। तपाईँ कलेज हो?
हजुर, इक्जाम सेन्टर परेछ त्यहाँ।
कलेज हो? ए आजबाट स्टार्ट कि कहिलेबाट?
नै अस्तिबाट, अस्ति एउटा भयो, एक एक दिन बिराएर।
ए ब्याचलरको हो?
हजुर, बिबिएस।
बिबिएको। कति बजीबाट स्टार्ट हो?
7 बजेबाट।
7 बजीबाट। ए मजाले भ्याइन्छ त है।
हजुर,
कति बजेर अहिले?
अहिले 6:18।
ए मजाले भ्याइन्छ है, आरामले गयो नि भ्याइन्छ।
हजुर। अँ,
भनेपछि बिबिए गर्दै हुनुहुन्छ?
के भन्नुभयो?
बिबिए गर्दै हुनुहुन्छ?
बुझेन।
बिबिए कुन इयर हो?
अँ, बिबिएस फर्स्ट इयर अहिले।
फर्स्ट इयर हो। ए खासमा यो बिबिए भन्ने चाहिँ कस्तो हो?
मलाई नि अब ब्याङ्क सम्बन्धी हो।
म ए एकाउन्टेन्टहरू?
हजुर, यो पढेपछि जुन ब्याङ्कको जुन क्षेत्रमा पनि जब गर्न पाइयो।
ए ए मिल्यो। ए मलाई थाहा छैन कि, अब म आफू त नपढेको पढ्यो है, त्यही भएर।
ए, पढ्नुभयो?
हजुर मैले त त्यही हो 8 क्लास पढेको हो।
कति पढ्नुभयो? ए, कहाँ नि हजुरको घर?
मेरो त रामेछाप।
ए,
अनि यो बिबिए भन्छ के के भन्छ है, म त के विषय होला के पढ्छ होला जस्तो लाग्छ क्या, त्यही भएर
अँ, अब आफू नछिरिकन थाहा हुन्छ नि त।
थाहा हुँदैन है। भनेपछि तपाईँको हजुर
गाह्रो छ पढ्न पनि, गाह्रो छ कि एकदम पढ्न।
गाह्रो छ है।
अब म्याथ हो, 11 12मा पढ्नु परेन, एकदम गाह्रो हुन्छ। पढ्नु पढाउँदा नि कहाँबाट आफू थाहै हुन्न।
ए भनेपछि ए
त्यस्तै हो कि ब्याचलर भन्ने त सरहरू पनि झ्याउ मान्ने, स्टुडेन्टहरू पनि कोही मन लाग्दा जाने, मन लाग्दा नजाने।
ब्याचलरमा त अब कलेज त अब प्रायः क्लासै जाँदैन भन्छ त है।
अँ, धेरै जाँदिनँ नि।
भनेपछि आज तपाईँलाई हार्ड सब्जेक्ट रहेछ होइन, गाह्रो है।
अँ, अरू त ठिकै हुन्छ, इकोनोमिक्स अनि अब भयो अकाउन्टेन्ट सजिलो हुन्छ, आजको चाहिँ गाह्रो छ।
ए गाह्रो छ है। अनि किन यो बिबिए नै पढ्नु भएको त?
हजुर, बुझेन।
यस्तो गाह्रो किन पढ्नु भएको? सजिलो पढ्नु पर्थ्यो नि।
ए होइन, सब त्यही हो, अब आफ्नो फ्याकल्टी नै यही हो, फेरि के पढ्नु।
ए चेन्ज गर्नु मिल्दैन, फेर्नु मिल्दैन?
हजुर, होइन, ठिकै छ, आज चाहिँ गाह्रो, अरू चाहिँ ठिकै हुन्छ।
ए
नपढिकन बस्न भने मिलेन, घरमा गाली गर्छ नि त।
हो नि है। अनि भविष्यमा अब जागिरै खाने ब्याङ्कमा?
खै अब के हुन्छ,
ए
बाहिर जाने कि अब त्यहाँदेखि यो सोच्नै पर्ने।
ए म नि बाहिर जाने भनेको आफ्नो त अब पढाइ पनि छैन, अनि
नगएर नि पढ्ने नि, यत्तिकै त
सिप पनि छैन, गाह्रो हुने रहेछ हौ।
जहाँ गए नि पढ्न चाहिँ छोड्नुहुन्न जस्तो लाग्छ।
अँ हो हो,
नपढिकन नि केही छैन।
केही छैन है। घर चाहिँ कहाँ नि तपाईँको?
मेरो अर्घाखाँची भन्ने थाहा छ?
ए सुनेको चाहिँ हो।
अँ हो, त्यही। हाम्रो उतातिरको ल्याङ्ग्वेज नै फरक हुन्छ नि।
अँ अलिकति आवाजै फरक आएको छ के।
अँ, पश्चिमेली।
अनि यहाँ चाहिँ पढ्ने मात्रै हो तपाईँ?
हजुर,
यहाँ चाहिँ पढ्नु मात्रै हुन्छ, काम गर्नुहुन्न?
नै,
ए अनि
बाहिर ट्राई गर्न लागेको।
हजुर।
अनि अहिले चाहिँ खै स्टुडेन्टमा नजाने, अब दिदीहरू हुनुहुन्छ कि युके, अनि स्टुडेन्टमा जाँदा के अरे 40 लाख लाग्छ, अनि त्यत्रो लगाएर को जान्छ?
अँ हो
अनि गएर 4 वर्ष पढ्नै पऱ्यो नि अब।
हो
अनि बरु 1-2 वर्ष यहीँ नेपालमै पढ्ने, अनि त्यसपछि वर्किङमा अथवा डिपेन्डेन्टमा जाने, अनि त्यसरी सजिलो हुन्छ नि त।
अँ
गएर पढे नि भयो, जब गरे नि भयो।
भयो। ए अनि खर्चहरू चाहिँ घरबाटै?
अँ,
ए
बस्न खान अनि अब लागेन म फुपूको घरमा बस्छु।
हजुर। ए
अनि त्यही अब आफूले चाहिएको सामानहरू किन्न चाहिँ अब पठाइदिनु।
अनि कलेज फीहरू होला?
कलेज फी त्यही नि मेरो स्कलरसिप परेर तिर्नु पर्दैन।
ए स्कलरसिपमा हो तपाईँ?
हजुर।
स्कलरसिपमा हो?
20 कलेजको फी 13, 14, 15 हजारसम्म हुन्छ।
ए
20,000 आफ्नै खातामा आउँछ कि हरेक वर्ष, अब 4 वर्षसम्म।
अँ ए खासमा कस्तो हो यो स्कलरसिप भने चाहिँ?
कस्तो यस्तो खुल्छ आफ्नो, अब आफ्नो ऊ आफ्नो पढ्ने कलेज अब बागमती प्रदेशबाट नि खुल्छ, अनि आफ्नो आफ्नो जिल्लाबाट नि खुल्छ।
अँ
अनि म चाहिँ यहीँ भएर यहीँको भरेको थिएँ, अनि यहीँ परेको थियो। कलेजले आफै टियुले सरकारले दिन्छ क्या।
ए के भनेर दिने नि, राम्रो पढ्ने भनेर?
राम्रो पढ्ने त होइन, यत्तिकै राखिदिन्छ।
अनि
अब जस्तै जेमा पनि भर्न पाइन्छ, अब तिनीहरूलाई त थाहा हुन्न नि त।
अँ
अब एउटा हुन्छ घरको आर्थिक अवस्था कमजोर भएर भन्ने, अनि एउटा अपाङ्ग त भयो भन्ने, अब तिनीहरूलाई थाहा हुन्न, हामीलाई फाइदा हुन्छ भने किन नभर्ने भनेर चाहिँ भरेको।
अँ ए अँ
अनि त्यही परेको थियो।
ए भनेपछि तपाईँलाई पऱ्यो है?
म त 11 12मा नि 50% छुटमा परेको कि।
ए तपाईँ त भनेपछि त अनि
नलेज हुनपर्छ, एकदम फाइदा छ कि, बुझ्नेलाई सबै छ, नबुझ्नेलाई त एकदम ठग्छ फेरि।
भनेपछि तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ त।
के भन्नु।
अन्त भनेपछि अब पढेर डिपेन्डेन्टमा जाने भनेपछि बोयफ्रेन्ड अलरेडी छ?
हजुर।
बोयफ्रेन्ड चाहिँ छ, केटामा साथी छ तपाईँको आफ्नो यहाँ नेपालमा?
कहाँ कहाँ? यहाँ कलेजमा छ साथीहरू।
अँ ए मतलब के बोयफ्रेन्ड बनाउनु भएको भने के?
बोयफ्रेन्ड
अँ
छैन त्यस्तो त मलाई कसैसँग बोल्नु मनै लाग्दैन।
बोयफ्रेन्ड ए हो। ए अनि अघि डिपेन्डेन्टमा केमा भन्नुभएको थियो नि, त्यो डिपेन्डेन्ट भने त के
ए होइन, मेरो फुपू दिदीहरू हुनुहुन्छ नि त। अब त्यसरी जान चाहिँ आफ्नो कोही विश्वासिलो मान्छे भयो भने चाहिँ गएर त्यस्तै गर्न सजिलो हुन्छ।
केटाले लाने होइन र?
मेरो दिदी पनि जानुभयो, साँच्चीकै बिहा गर्नु परेन, अनि जाने, अनि उहाँ आफ्नो आफ्नो गर्ने, पछि नेपाल आएर डिभोर्स गर्न मिल्छ।
ए ए
त्यसरी चाहिँ सजिलो हुँदो रहेछ, अनि जति पनि काम गर्न मिल्छ।
अँ
नत्र त उहाँको रुल्सहरू हुन्छ, अनि रुल्स अनि तोडिदियो भने फेरि नेपाल पठाइदिन्छ, जेल जान्छ।
ए अनि त्यस्तरी त अनि धोका भएन र उसलाई?
होइन, दुइटैको सहमतिमा जाने नि।
ए सहमतिमा?
हजुर, त्यही त, आफ्नो विश्वासिलो मान्छे हुनु पर्यो, नत्र त उसले जे गर्न नि सक्यो नि, बढी ब्ल्याकमेल गर्न पनि सक्छ।
हो हो हो। अन्त ब्ल्याकमेल भन्नेको त त्यो कसरी गर्ला र?
हजुर। अब जस्तै यदि पैसा लिए नत्र म डिभोर्सै दिन्न भन्न नि पायो।
ब्ल्याकमेल भन्ने त
अब अर्को केटासँग आफूले बिहा गर्नु छ भने अब डिभोर्स नदिकन बिहा गर्ने मिल्दैन अर्कोसँग।
त्यो पनि हो। बिहा नगरी बस्दा हुँदैन तपाईँ?
हजुर।
बिहा चाहिँ नगरी बस्दा हुँदैन?
के?
बिहा चाहिँ नगरी बस्दा हुँदैन र?
त्यो त खै अब फ्युचरमा के हुन्छ।
जस्तो मानौ उसले डिभोर्स दिन मानेन अनि भने त अनि तपाईँलाई त
त्यो त अब कहाँ सधैँभरि त्यस्तो हुन्छ, अनि आफू ऊ भएपछि त।
हुँदैन है? ए भनेपछि त त्यस्तो भइरहेछ है।
हजुर।
हामी रहेछौँ नपढेकोलाई रहेछ केही न केही चाहिँ। हाम्रो त केही छैन, यस्तै बाइक गुडायो 200 300 100 लियो।
कति बजीबाट हिँड्नुहुन्छ?
म त खासमा मेरो भाइ चाहिँ पढ्दैछ, पढ्न चाहिँ म नपढेन, भाइलाई त पढाउनु पऱ्यो नि त भनेर।
हजुर। कतिमा पढ्नुहुन्छ, कुन कलेज?
भाइ त त्यहीँ हो, त्यो जनकल्याण कि के भन्नेमा।
ए अँ, त्यो माङ्कलको माथि बोर्ड छ नि।
अँ अनि बिहानै उठेर भाइलाई कलेज छोड्छु 12मा अहिले।
कतिमा पढ्नुहुन्छ? ए
अनि म चाहिँ अनि यस्तो निक्लेको कहाँ
तपाईँले यता होइन नि, यता लिनु भएको छ।
माथि नै हो।
त्यहाँबाट ठ्याक्कै तपाईँ नछिर्नु पर्ने के, त्यहाँबाट उता भयो जस्तो लाग्छ।
ए कलेज त्यहीँ नै थियो,
उतै हो क्या?
माथितिरै हो कलेज?
अँ, तपाईँले उताबाट ब्याक गर्नु न।
ए भनेपछि कलेज माथि छुट्यो है?
अँ, मैले तपाईँले यता नछिराउनु
ए ठिक छ, म त खोलै खोला अझै तल होला भन्ने ठानेको कि।
होइन।
ढिलो त भएको छैन है, भ्याइन्छ।
अस्ति यस्तै भएको थियो कि म चाहिँ यतिखेर हुन्छ होला भनेर लेट गरेँ। लास्टमा भ्याएँ। त्यही कलेजमा देखेको लोकेसन पनि गएर के।
ए भनेपछि त्यो मैले त्यो सर्टकट हालेँ नि त, यहीँनिर रहेछ कलेज भनेपछि, मतलब यतापट्टि त्यो सर्टकट भन्दा यतापट्टि।
अँ, त्यो चाहिँ नहाल। कुन? ठ्याक्कै रुममै छ कि। यही हो कि कलेज म त
हो यहाँ
Thank you so much.
यतै रोकिदिउँ, यतै रोकिदिनु।
हजुर, तपाईँले सर्टकटमा लैजानु कि उता?
सर्टकट लगेर तलतिर गइएछ क्या।
चेन्ज छैन लिनु।
कति दिनु पऱ्यो मैले?
कति कति हो?
हेर्नु त मोबाइलमा मेरो 130 होइन नि, 154 चाहिँ रहेछ।
130। कति? ए, 160 काट्नु न।
भनेपछि
मैले त त्यही हान्नु जस्तो लागेको थियो।
1 2 3 4 5 भनेको 400 भयो तपाईँलाई है। ए मैले 300 दिइनँ,
होइन, 300 कति दिनु पऱ्यो?
40।
अँ, 340।
ए म हिसाबै गर्न आउँदैन क्या, सानोमा पढिएन है। लिनु नआउने भन्दा नि छिटो आउँदैन।
अँ, त्यही त, लिनु।
हस् ल, हस् welcome ल, बेस्ट अफ लक है तपाईँलाई।
Thank you.
टन्नै आइसकेछ नि सबै। ओके गाइज, फाइनली मैले चाहिँ एउटा राइड कम्प्लिट गरेँ होइन। अनि मैले 150 फोको थिएँ, 160 दिनुभयो उहाँले। अनि गफ गफ गर्दै आइयो। अब त्यस्तै हो कहिलेकाहीँ होइन, अब नपढेको भन्ने, अब पढ्न नि खासै के पढेछ र, पढेछु भन्दा नि लाजै मर्दो है। जति पढे नि जे गरे नि अब यस्तो काम गर्नु परेछ होइन। त्यही भएर बरु नपढेको डुकुलन्ठुक हो म भन्न नै बेस्ट होला होइन, सुहाउँछ होला। सो मैले चाहिँ त्यो भन्ने केही छैन गाइस, अब ठिक छ,